नमस्कार, फ्युचर खोज युट्युब च्यानलमा स्वागत छ। आज मिति 2080 पुस महिनाको 24 गतेका दिन कर्णाली प्रदेश लोकसेवा आयोगले चाहिँ स्थानीय सरकारी सेवाका पाँचौं तहको प्रशासन सेवाका लागि अप्राविधिकतर्फ चाहिँ विभिन्न पदहरू खुलाएको छ। सो त्यो बारे आज चाहिँ सम्पूर्ण जानकारी लिनेछौँ। यहाँ लेखिएको छ, प्रदेश लोकसेवा आयोग कर्णाली प्रदेश वीरेन्द्रनगर सुर्खेत स्थानीय सरकारी सेवाका पाँचौं तहका प्रशासन सेवाका विभिन्न समूहका अप्राविधिक तर्फका पदहरूको बढुवाद्वारा पदपूर्ति हुने पद सङ्ख्या सम्बन्धी सूचना भनिएको छ। यो चाहिँ कर्मचारी समायोजन ऐन 2075 को दफा 12 मा व्यवस्थापन भए बमोजिम कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका पदहरूको पदपूर्तिको लागि स्थानीय तहबाट प्राप्त माग सङ्ख्याको प्रतिशत निर्धारण गरी कायम भएका बढुवाद्वारा पूर्ति हुने पद सङ्ख्याको विवरण आयोगको वेबसाइटमा राखिएको छ। बढुवातर्फका उक्त पदहरूको पदपूर्ति कर्णाली प्रदेश सरकारद्वारा स्थानीय सेवा सम्बन्धी कानुन जारी भएपछि सोही कानुन बमोजिम हुने व्यवस्था रहेको सबैमा जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ। स्थानीय सरकारी सेवाको पाँचौं तह प्रशासन सेवाका विभिन्न समूहका अप्राविधिक तर्फको पदहरू खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनिएको छ। कर्मचारी समायोजन ऐन 2075 को दफा 12 बमोजिम कर्णाली प्रदेशका विभिन्न स्थानीय तहहरूमा रिक्त रहेका पदको खुल्ला तथा समावेशी प्रतियोगिता परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले ध्याय बमोजिमका योग्यता पुगेका उम्मेदवारले दरखास्त आह्वान गरिएको छ भनिएको छ। तोकिएका न्यूनतम शैक्षिक योग्यता पुगेका उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणालीबाट अनलाइन दरखास्त दिनुपर्ने, प्रतियोगितात्मक परीक्षाबाट छनौट भएका उम्मेदवारलाई प्राथमिकता क्रमका अनुसार नियुक्तिको लागि सम्बन्धित स्थानीय तहमा सिफारिस गरिनेछ भनिएको छ। विज्ञापन नम्बर 301/2080-81, किसिम खुल्ला, पद भनेको सहायक पद पाँचौं तह, सेवा समूह भनेको प्रशासन, सामान्य प्रशासन, माग सङ्ख्या जम्मा 4, त्यस्तै लेखा सहायक भनेको 1 जना, लेखापाल भनेको 1 जना र आन्तरिक लेखा परीक्षक भनेको 1 जना मागिएको छ। त्यस्तै महिलातर्फ सहायक सामान्य प्रशासनतर्फ 5 जना, लेखा सहायकतर्फ 1 जना र आन्तरिक लेखा परीक्षकतर्फ 6 जना र आदिवासी जनजातिबाट सहायकमा 5 जना प्रशासन सामान्य प्रशासनतर्फ। परीक्षा मिति र समय भनेको 2080 12 महिना 2 गते दिनको 4 बजे हुनेछ। दोस्रो चरणको परीक्षा लिखित परीक्षाको मिति प्रथम चरणको परीक्षाको नतिजा प्रकाशन हुँदा चाहिँ दोस्रो परीक्षाको मिति चाहिँ तय गरिनेछ भनिएको छ। परीक्षाको किसिम भनेको लिखित, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुन्छ। सम्बन्धित पाठ्यक्रममा उल्लेख भए बमोजिम नै हुन्छ। परीक्षा केन्द्र वीरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशमा हुनेछ। दरखास्त दस्तुर भनेको प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर 500 बुझाउनु पर्नेछ र समावेशी पदको लागि भनेको थप 250 रुपियाँ बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने मिति र स्थान भनेको आयोगको विद्युतीय दरखास्त प्रणालीमा फारम सबमिट गरेपछि अनलाइन पेमेन्ट वा अफलाइन पेमेन्ट मध्ये एक अप्सन छनौट गरी दरखास्त दस्तुर भुक्तानी गर्ने। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएको वालेटहरूको प्रयोग गरी तत्कालै भुक्तान गर्न सकिनेछ भनिएको छ। त्यहाँ ई सेवा या फेरि कनेक्ट आइपिएस जस्ता एपहरूबाट तपाईँले बुझाउन सक्नुहुन्छ। अफलाइन पेमेन्ट गर्ने उम्मेदवारहरूले तोकिएको ब्याङ्कहरूमध्ये कुनै एक ब्याङ्क छनौट गरी भौचर प्रिन्ट गरी सम्बन्धित ब्याङ्कमा गई दरखास्त दस्तुर चाहिँ बुझाउनु पर्नेछ। दरखास्त दस्तुर बुझाउने अवधि भनेको तपाईँले अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको भौचरसहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा त्यो दिनको अर्को पटक तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्नेछ भनेको छ। दरखास्तको माध्यम भनेको विज्ञापन सबै पदहरू अनलाइन प्रणाली मात्र दरखास्त दिनुपर्ने हुन्छ। तपाईँले अनलाइन मात्र बुझाउन पाउनुहुन्छ। अनलाइन मार्फत दरखास्त पेश गर्ने विधि तरिका सम्बन्धित विस्तृत विवरण चाहिँ यो वेबसाइटबाट चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँले अपलोड गर्नुपर्ने कागजात भनेको उम्मेदवारको शैक्षिक योग्यता, तालिम, अनुभव, समावेशी समूह खुल्ने कागजात लगायतका सम्बन्धित विज्ञापनमा तोकिएका कागजातहरू अनलाइन दरखास्त मार्फत प्रणाली मार्फत तपाईँले जेपिजी वा पिडिएफ फाइलमा चाहिँ अपलोड गर्नुपर्नेछ। सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी पिडिएफ वा जेपिजी फाइलमा अपलोड गर्नुपर्नेछ। दरखास्त उल्लेख गरेको विवरण एवं कागजातका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही चाहिँ हुनुपर्नेछ।
त्यस्तै दरखास्त दिने अन्तिम मिति भनेको 2080 माघ 15 गतेसम्म र दोब्बर दस्तुर माघ 22 गतेसम्म। उमेरको हक भनेको विक्रम सम्वत 2080 10 महिना 15 गतेसम्म, 18 वर्ष पुरा भई 35 वर्ष ननाएको, महिला तथा अपाङ्गको हकमा भने 40 वर्ष ननाएको र बहालवाला स्थायी कर्मचारीको हकमा चाहिँ उमेरको हद चाहिँ लागू हुँदैन। अन्तर्वार्ता अघिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति र स्थान भनेको लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा चाहिँ सूचना गरिनेछ। पदमा रही काम गर्नुपर्ने भनेको स्थायी तहको कानुन स्थानीय तहको कानुन बमोजिम हुनेछ। तलब, सेवा शर्त तथा सुविधा भनेको स्थानीय तहको कानुन बमोजिम नै र आवश्यक न्यूनतम योग्यता सहायक प्रशासन सामान्य प्रशासनको लागि मान्यता शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तथा वा सोसरह उत्तीर्ण गरेको, लेखा सहायक वा लेखापाल प्रशासन लेखाको लागि मान्यता शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र वा सोसरह उत्तीर्ण गरेको। त्यस्तै आन्तरिक लेखा परीक्षक प्रशासन लेखाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र वा अर्थशास्त्र विषय वा तथ्याङ्कशास्त्र वा जनप्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र वा सोसरह उत्तीर्ण गरेको। खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना भनेर यहाँ लेखिएको छ। त्यस्तै समावेशी समूहको विज्ञापनमा दरखास्त दिने उम्मेदवारको लागि विशेष निर्देशन त्यहाँ यहाँ भनिएको छ। आदिवासी जनजातिहरूको लागि प्रमुख जिल्ला अधिकारीको सूचीकृत जातिभित्रको थर भनेर प्रमाण गर्नु पर्यो यो जनजातिको लागि र समावेशी समूहको लागि तपाईँले संलग्न गर्नुपर्ने कागजहरू चाहिँ जम्मा गर्नु पर्यो। यति नै रहेको छ आजको विज्ञापन।